हेलो सेवा नमस्ते। मेरो युट्युब फ्यामिली सम्पूर्णमा माया सम्झना साथ तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि सन्चै छु, आरामै छु। साथीहरू तपाईहरु के कसो गर्दै हुनुहुन्छ? एकदम मौसम तपाईहरुकोतिर के कस्तो छ? हाम्रोमा चाहिँ एकदम घाम लागिरहेछ। अनि यो घाम लागे पनि के गर्नु, यहाँ मेरो मकै अस्ति योभन्दा अगाडि करेसा बारीमा मकै रोपेको भिडियो मैले राखेको थिएँ। त्यो मकै चाहिँ कत्रो भयो कस्तो भयो भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज यो भिडियो मार्फत देखाउने छु। साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। अनि मेरो साथीहरूले पनि एकदम फुल वाच गरेर भिडियोलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि मेरो तर्फबाट फुल सपोर्ट हुनेछ भन्दै म चाहिँ आज मकै गोड्न म मेरो करेसा बारिको मकै गोड्न आइरहेको छु। साथीहरू मेरो कुट्टे हेर्न सक्नुहुन्छ, मकै गोड्ने कुट्टे चाहिँ यो तरिकाको छ है साथीहरू। तपाईँहरू कसरी गोड्नुहुन्छ, किन यस्तो सानोले गोड्दैछु भन्ने कुरा चाहिँ अहिले मकैबारीमा भिडियो देखाउँछु, त्यहाँ के के छ। ल साथीहरू मकैबारीमा भेट गरौँ है। अब मौसम चाहिँ आज एकदम घाम छ हाम्रोतिर चाहिँ साथीहरू। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? एकदम गर्मी छ अहिले, 2-3 दिन अस्ति पानी परेदेखिको यति चर्को घाम लागेको छ, यति चर्को घाम लागेको छ साथीहरू, एकदम गर्मी छ। तपाईँहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर चाहिँ यहाँ घरदेखि निक्लिन नसक्ने स्थिति भइरहेछ अहिले 1-2 दिन चाहिँ। अस्ति फेरि ठुलो पानी परेदेखिको फेरि घाम, गर्मी छ मौसम आज हाम्रो चाहिँ यस्तो छ। मौसमहरू चाहिँ एकदम गर्मी छ साथीहरू। यस्तै छ हाम्रो गाउँघरको धानहरू पनि सबैको हरियो फर्किसक्यो। हजुरहरूकोतिर रोपिसक्नु होला धानहरू पनि। यस्तै छ मेरो धान पनि यस्तै गोडिसकेको, गोड्नु चाहिँ फेरि एकचोटि यो भटमास पछि फेरि गोड्नुपर्ने छ साथीहरू। मेरो भटमास ठुल्ठुलो भइरहेछ, आलीमा एकदम झारहरू पलाइरहेछ। मेरो चाहिँ मकैबारी दर्याम दर्याम गर्नुपर्ने छ साथीहरू। मकैबारी यस्तो छ, करेसाबारी छैन ठाउँ धेरै, मकै मन लाग्छ धेरै रोप्न, खानु मनपर्छ। मेरो छोरी पनि मकै चाहिँ एकदम मन पराउँछ। यस्तो छ साथीहरू। अस्ति रोपेको, योभन्दा अगाडि भिडियो मैले तपाईँहरूलाई रोपेको भिडियो मैले राखेको थिएँ। अहिले चाहिँ मेरो यस्तो छ मकै चाहिँ यत्रो यत्रो भइसकेको छ, गोड्नु ढिलो भइसकेको छ साथीहरू। मकै चाहिँ चट्टसँगले मकै चाहिँ हाइब्रिड, एक साइडमा हाइब्रिड छ, यतातिर चाहिँ हाइब्रिड लगाएको मैले। पातलो उम्रे यो हाइब्रिड चाहिँ चराहरूले पनि खाँदो रहेछ, सानो सानो बोटमै खाइहालेको। यो पातलो छ मकै, फेरि पछाडि थपिन पनि। यसले चाहिँ सेभ गरेछ साथीहरू मेरो यहाँ तरुलै। यो उता बोट थियो तरुल, यता पाइरहेछ पुरै। बाँस पनि भाँचेछ क्या हो यहाँको घोसा पनि। गोड्नु ढिलो भइसक्यो मेरो मकैहरू चाहिँ। यता चाहिँ लोकल हो साथीहरू, यो साइड यति ड्याङ चाहिँ लोकल रोपेको मैले, अनि यता चाहिँ हाइब्रिड। मेरो चाहिँ यहाँनिर लट्टे साग छ नि त, रायो साग पनि छरेको साथीहरू। पानीले अस्ति अस्ति पानीले कुटेर रायो साग त खोइ बेहाल छ यहाँनिर। रायो साग त यो अलिअलि छ रायो साग त साथीहरू, छैन। लट्टे चाहिँ धेरै छ यहाँनिर लट्टे साग। त्यही भएर यो सागहरू जोगाउनलाई चाहिँ मैले साथीहरू यो सानो कुट्टेले चाहिँ म खन्नु गोड्नु आँटेको, ठुलोले त यो सागहरू सबै पल्टाउँछ नि त। यो मकैको जरा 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 मात्रै गोडिदिनु पऱ्यो साथीहरू। यो साग पनि एक दुई दिनमा खानुहुन्छ कि भनेर भनेको, तर छैन है सागहरू। अस्ति पानी आयो नि त, ठुलो पानी, भर्खर उम्रिँदाखेरि यहाँ छ अलिअलि रायो साग। खै यो साग साह्रै खाइएला जस्तो छैन साथीहरू। यस्तै छ मेरो मकैबारी। यो साग जोगाउनुले चाहिँ म सानो कुटेले गोड्दैछु। उता उता बसेर मेरो साथी, मेरो चाहिँ छोरीले यहाँनिर मकै गोड्नु सघाउने अरे साथीहरू। आउँछ खन्नु?
आउँछ।
लु खनेर देखाउ त लु।
खनेर?
मकै लु जुनले भए पनि खन्नु, जुनले भए पनि।
कुनले खनाउनु? ओके छ।
त्यो साग जोगाएर मकैको फेदमा मजाले गोड्ने।
खन्नु।
ऊ मकैको फेदमा खन्ने। यहाँ मेरो भिडियो गर्दैनौ भनेको ऊ पो गोड्ने अरे।
यहाँ?
अँ लु लु गोड। अलिक
निकाल्नु यो सबै।
खनेर निकालेर चाहिँ भोलि पर्सि के उमालेर खान्छ? निकाल्ने हो, गोड्ने माटो लाउने हो मजाले यसरी। यहाँ आएर म एउटा एउटा खन्छु यहाँ। ए मकैको छेउछेउमा यसो गर्ने, मकैको छेउछेउमा यसरी गर्ने। अनि यसरी मकैको फेद फेदमा यसो गर्ने।
यो निकाल्ने उइ
ओइ यसरी माटो लगाइदिने मकैको फेदमा। कसरी गोडेको छु मैले? ए यसरी यसरी मकैको फेद फेदमा माटो लगाइदिने हो। लु लु ऊ गोड त, उतैलाई गोड त, उतैलाई गोड त। अब त मैले कसरी हो त, फेद फेदमा खन्नुपर्छ।
यसमा
फेरि जरै उकाउने होइन नि, अलिक मजाले अलिक मजाले गहिरो खन, दुई हातले पक्रेर खन न, जरै होइन, अलिक वरपर वरपर खनेर। मकै त्यसै खानु मिठो हुन्छ, काम गर्नु जस्तो हुन्छ, काम गर्नु पर्यो। खोइ त खानु मात्रै जानेर हुँदैन त, काम पनि गर्नु जान्नु पर्यो नि।
स्कुल पढ्ने मान्छे कहिले काहीँ मम्मीलाई काम सघाउनु पर्छ नि।
स्कुल मात्रै पढेर हुँदैन, काम पनि गर्नु पर्यो नि।
गुरुआमाले भन्नुभएको मम्मीहरूलाई काम सघाउनु पर्छ भनेर।
हो, गुरुआमाले भन्नुभएको छ काम सघाउनु पर्छ भनेर।
मम्मीहरूलाई
हो, अनि सघाएको आज। लु अलिक मजाले खनेर सघाउने। मकै मनपर्छ पर्दैन?
पर्छ।
हो।
यो नै उखाल्नु।
यता आएर यहाँ मम्मीले कसरी गरे? मकै बारी दर्याम दर्याम हरियो काँक्रा कराम कराम ल है मकै गोडियो आमा छोरीले ल है हुर हुर।
हरियो काक्रा कराम कराम
मकै चाहिँ फेरि जरा जरा चाहिँ नखन्नु नि फेरि।
लु
लु मलाई भिडियो गर्दा लु काम पुग्यो, रहर पुग्यो।
नै अझै गर्नु, अझै गर्नु,
कता गरेको? लु लु खन लु, तिमी जान्दैनौ के, म गर्छु लु।
म गर्छु।
वरिपरि मजाले जरै खन्ने होइन नि फेरि,
तपाईँको यो यसले खन्छु।
लु जरै खन्ने होइन नि फेरि। लु
हुन्छ
लु यो सबै गोडिसक्नु चाहिँ अहिले घाम छिपेर फेरि यहाँनिर गरि नसक्नुहुन्छ छिटो। तिमीलाई स्कुल जानु पनि अहिले ढिलो हुन्छ फेरि। अलिक मजाले वरिपरि वरिपरि खन न। ल साथीहरू, मेरो छोरीले चाहिँ मकै मान्छे नै वरिपरि घुम्छ त, बसे वरिपरि मान्छे घुमेर खन्छ।
यसरी। अनि
ए छोरीको स्टाइल त खतरा छ त। एउटा मकै गोड्नु, मकैको वरिपरि वरिपरि ल अर्को मकै फेरि काट्नु आँट्यो।
ल काट्यो।
नगरिकन वरिपरि अलिक मजाले खनेर माटो लगाऊ। भोलि पर्सि उमालेको मकै त मिठो हुन्छ होला नि होइन?
हुन्छ। बम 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 बम।
लु काम गर्नुभन्दा बढी अलमल। लु म खन्छु ल्याउ, म खन्छु ल्याउ, मलाई भिडियो गरिदेऊ।
ऊ त्यहाँ छ।
त्यसले हुँदैन, ल्याउ न लु, तिमीलाई स्कुल जानु ढिलो हुन्छ अहिले, मलाई अनि रेडी भयो तिमी। ल साथीहरू, म चाहिँ मकै अब गोड्नु पऱ्यो, घाम धेरै लागिरहेछ साथीहरू। यता यो मकै गोड्नु हुर्किसक्यो मेरो। यहाँ साग छ र साग पनि जोगाउनु पर्ने हुन्छ मैले चाहिँ।
साथीहरू, मैले चाहिँ मम्मीलाई थोरै काम सघाएँ, मम्मी चाहिँ अब गर्नु थाल्नुहोस्।
अब मम्मीको पालो होइन।
मेरो टर्न भइसक्यो, अब तपाईँको टर्न।
ओके छ त, ओके छ त,
अनि फेरि मेरो टर्न।
ओके छ त। यसरी गोड्नुपर्छ। भोलि पर्सि मेरो छोरीलाई खाने नि होइन छोरी,
उमालेर मिठो यम्मी हुन्छ।
यम्मी हुन्छ। ल मेरो छोरीलाई म उमालेर दिन्छु। यहाँ साग पनि जोगाउनु पर्छ, यो साग पनि छ,
साग पनि मलाई मनपर्छ।
साग पनि मनपर्छ नि। यहाँ साग पनि छ। यस्तो झारझार मात्रै गोड्नुपर्छ।
मेरो खन्ने चाहिँ यो हो साथीहरू। यो चाहिँ मेरो खन्ने, म चाहिँ त्यसले खन्छु, सानोले खन्छु यस्तो। यो हो मेरो खन्ने।
यो सागहरू चाहिँ एकदम जोगाएर गोड्नुपर्छ, त्यही भएर यहाँनिर
ल्या, यो के भयो?
यता यता सागहरू पनि मसिनो मसिनो छ यहाँनिर भर्खर उम्रिँदैछ।
यो चाहिँ मेरो कुड्डा खन्ने। यो साथीहरू, मेरो मम्मी चाहिँ मकै के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। मम्मी के गर्नुभएको?
मकै गोडेको नि, मकै।
मकै गोडेको।
मकै साग, यो साग पनि छ।
साग पनि छ, मम्मीलाई खन्दै हुन्छ साग पनि खन्दै हुन्छ कि।
साग मकै गोडेको। साथीहरू, मकै गोड्नु ढिलो भइसक्यो। यो सागहरू थियो र मैले ढिलो गोडेको।
मलाई स्कुल पनि जानुपर्ने छ।
स्कुल पनि जानु रेडी हुनुपर्ने छ छोरी।
अनि कति बजे जानुपर्ने?
यत्तिकै यो सागसँग गोड्नु, साग जोगाउँदै गोड्नु चाहिँ गाह्रो हुँदो रहेछ।
गाह्रो, धेरै गाह्रो।
साग पनि छ नि त, मसिनो नि साग पनि जोगाउनु पऱ्यो भन्छ।
दादा चाहिँ कलमा यो फिल्टरमा पानी हालिराख्नु भएको छ। दादा चाहिँ कल पेलेको सुन्नुभयो साथीहरू।
मकै गोड्नु अप्ठ्यारो भएर चाहिँ यो सागले।
अप्ठ्यारो भयो तपाईँलाई।
साग पनि जोगाउनु पऱ्यो नि त, साग पनि खानुपर्छ पछि।
ए बी
मकै बारीमा सागहरू पनि छ। ल सागहरू सबै उयो भयो,
सागहरू के भयो?
सागहरू पनि। काम गरी खानु साह्रो छ कि छैन फेरि?
साह्रो छ।
काम गर्नु साह्रो? काम गर्नु गाह्रो।
पढ्नु त यसरी पढ्नु,
पढ्नु सजिलो कि काम गर्नु सजिलो?
पढ्नु।
पढ्नु सजिलो
पढ्नु र काम गर्नु।
हो।
मम्मीहरूलाई काम सघाउनु, पढ्नु।
काम त खोइ त कहिले सघाउँछौ अब, भोलि पछि ठुलो भएपछि।
धेरै सघाउँछु, योभन्दा धेरै सघाउँछु।
के हो न, धेरै काम गर्छौ?
घर सोल्छु, पोचा लगाउँछु, फिल्टरमा पानी लगाउँछु, अनि मकै पकाउँछु। ठुलो भएपछि उमालेर म खान्छु।
के पकाउँछौ ठुलो भएपछि? माम?
माम, दाल माम, तरकारी, अनि उयो पनि पकाउँछु, खेन। खेन पनि पकाउँछु। के खेन?
खेन पनि पकाउँछौ?
खेन हौ, खेन, फेन होइन, फेन।
खेन राई भाषाबाट बोलिदिएको
खेन।
साथीहरूले बुझ्दैन होला। खेन भनेको के हो साथीहरूलाई भनिदेऊ न त,
खेन भनेको के हो साथीहरू, तपाईँहरूलाई थाहा छ? खेन भनेको मलाई थाहा छ,
के हो?
तरकारी।
लोरुङ भाषाबाट खेन भन्छ होइन?
अनि भयो भन्दाखेरि सबु भन्छ राई भाषाबाट।
हो, राई भाषा पनि अलिअलि आउँछ मेरो छोरीलाई, सिक्नुपर्छ नि अलिअलि। भोलिपर्सि धेरै बुक छ, बुक ल्याइदिएको छु, बुकमा पढ्नु।
हुन्छ।
राई भाषाको बुक ल्याएको छु नि मैले, पढ्नु ल।
बुक कहिले लेख्नु भएको थियो?
अस्ति नै ल्याएको छु त बुक, अनि पढ्दैनौ?
लेख्नु भएको?
अब अरूले लेखेको लेखो नि बुक, मैले कहाँ लेखेको? ल्याइदिएको छु नि मैले बुक, भोलि पछि नानीहरू पढ्नु भनेर। तिन चारवटा बुक ल्याइदिएँ, तिन चारवटा बुक ल्याइदिएको छु, कहिले पढ्ने?
कुन बुक मैले देखेको छुइनँ।
ल्याएको छैन।
ए अस्ति हाम्रो उयो आउनु भएको छ नि, कालो चस्मा लाउनु भएको छ नि, मुनि लगाइराख्नु भएको छ नि, हौ त्यही बुक दिनुहुन्छ नि हामीलाई।
महावीर पुनको,
हौ त्यही भन्नुभएको।
महावीर पुनको पनि छ, अनि तिम्रो लोरुङ राईको आफ्नो भाषाको पनि छ।
सिकाउनु न हौ, कहिले चाहिँ सिकाउनुहुन्छ?
आफूले पढ्दै पढ्ने हो त, बुक मैले ल्याएको छु, अब भोलि पर्सि पढ। अहिले स्कुलको बुक पढ्दै ठिक छ, अलिक पछि पढ्नु ल।
हस्।
साथीहरू, मेरो मकै चाहिँ ठाउँ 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 पातलो छ, ठाउँ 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 गोडेको छु। यो साग पनि हुन्छ कि कतै भनेर साथीहरू, मकै नभएको ठाउँ चाहिँ गोडिनँ, पछि साग यही रायो साग उम्रेको छ, सारिदिनु भनेर साथीहरू। यस्तै छ है मकैहरू चाहिँ मैले गोडिसकेँ साथीहरू। ल साथीहरू, यति मकै मेरो गोडिसकेँ, धानहरू पनि यस्तो हुँदैछ साथीहरू। यस्तै छ जिन्दगी। सबै साथीहरू मिलेर सपोर्ट गरागर गर्नुपर्छ है साथीहरू सबैको भिडियोमा। मेरो भिडियोमा तपाईँहरूले सपोर्ट गर्नुहोला, म हजुरहरूको भिडियोमा पनि फुल सपोर्ट गर्नेछु साथीहरू। मकै गोडिसकेँ, लगभग ठाउँ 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 ठाउँमा गोडेको साथीहरू। एकदम घाम छ, गर्मी छ। म चाहिँ यहाँ रुखको शीतलमा बसिरहेको छु अहिले। गोडिसकेँ, सागहरू भएको कारणले चाहिँ मैले चाहिँ जरा जरा ठिक्क मकै मकै साग पनि यसो खानु पाइन्छ कि भनेर गरेको साथीहरू, तर साह्रै होला जस्तो चाहिँ छैन। मकै पनि हुन्छ कि हुँदैन साथीहरू, यो असार महिनाको मकै। अब साग मात्रै रोपौँ भने पनि झन् नहोला भनेर मैले चाहिँ मकै छरेको हो। मकै र त्यसमा साग पनि लगाएको। पानीले यता अब बिसिजन हो भनेर चाहिँ अब नहोला, अब भयो भने खाउँला, भएन भने नखाउँला साथीहरू। गोडिसके साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आशा गर्दै म पनि मेरो यो सानो भिडियोलाई सपोर्ट, फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथै म पनि अब यो भिडियो अर्को भिडियो नआइन्जेलसम्मको लागि अहिलेलाई बिदा साथीहरू, बाई।